जापानका आफ्ना विशेषताहरू छन् जसले गर्दा यो मुलुक सधैँ विश्वको नजरमा परिरहन्छ। प्रविधि, विकास, अनुशासन, लगन र इमान्दारिता लगायतका कुराहरू जापानको साँच्चै अनुकरणीय छन्। त्यसका अलावा आज केही चिजहरूको जानकारी गराउँदैछु जसले जापानलाई थप विशेष बनाइदिएको छ। नम्बर 1, भेन्डिङ मेसिन। जापानिज भाषामा जिदो हाम्बाइकी भनिन्छ। जापान भेन्डिङ मेसिनका लागि विश्वभर प्रख्यात छ। सामान्यतया पेय पदार्थहरू राखिने यस्ता भेन्डिङ मेसिनहरूमा जापानमा भने फ्रेस खाना, फलफुल, तरकारी, छाता, चुरोट, किताब, पत्रपत्रिका लगायतका विभिन्न सामानहरू खरिद गर्न सकिन्छ। जापानमा यस्ता अटोमेटिक भेन्डिङ मेसिनहरू 60 लाखभन्दा बढी रहेका छन् भने वार्षिक 5 ट्रिलियन एनको कारोबार हुने गरेको छ। नम्बर 2, नेम प्लेट, नाफुदा। जापानमा व्यक्तिगत प्रयोजनको घरहरूमा ढोकामा घर मालिकको नाम लेखिएको प्लेट राख्ने गरिन्छ, जसले गर्दा यो घर कसको भनेर सोधिराख्नै पर्दैन। तर यो चलन अन्य मुलुकमा भने खासै छैन र यसरी नाम लेखेर राख्ने चलनको व्यापकता चाहिँ सन् 1923तिरबाट बढेको हो भनिन्छ। नम्बर 3, क्याप्सुल होटल। क्याप्सुल होटल जापानको विशेष होटल हो जहाँ सस्तोमा आरामदायी र सुरक्षित सेवा उपयोग गर्न सकिन्छ। भनिन्छ सन् 1970मा किसो कुरोकावा भन्ने आर्किटेक्टले ओसाका वर्ल्ड फेयरमा पहिलो पटक डिजाइन गरेका हुन्। हिजो आज यो मुख्य सहरहरूमा अत्यधिक चलनमा रहेको छ। लभ होटल। जापानमा मात्र पाइने अर्को चिज लभ होटलहरू पनि हुन्। लभ होटल जहाँ जोडीहरू गोपनीयता कायम गरी एक अर्कामा रमाउन सक्दछन्। अझ भनौँ, मन मिल्ने केटा र केटी घण्टाको आधारमा समय बिताउन सकिने होटलहरू हुन् लभ होटल भनेका, जहाँ नेपाल अथवा अन्य मुलुकमा जस्तो प्रहरीले छापा मार्ने तथा गोपनीयता भङ्ग हुने सम्भावना नगण्य हुने गर्दछ। यस्ता होटलहरूमा ग्राहक आफैले डिस्प्लेमा हेरेर कोठा छान्न सक्दछन्। साथै पैसा तिर्न तथा चाबी लिन पनि कर्मचारीहरूसँग कुराकानी गर्नै पर्दैन। सबै अटोमेटिक गर्न सकिने व्यवस्था गरिएको हुन्छ, जसले गर्दा त्यहाँ जाने ग्राहकहरूले आफ्नो गोपनीयता कायम रहेको महसुस गर्न सक्दछन्। नम्बर 5, सित्तैमा बाँडिने टिस्यु पेपर। जापानमा विभिन्न बाटो तथा चोकहरूमा सित्तैमा टिस्यु बाँडिरहेको दृश्यहरू देखिन्छ। सबै कुरा महँगो हुने ठाउँमा टिस्यु पेपर चाहिँ चाहेको खण्डमा सित्तैमा प्रयोग गर्न सकिन्छ। त्यसो त ती टिस्यु पेपरहरूमा विभिन्न कम्पनीहरूले आफ्नो विज्ञापन लेखिएको कागज राखेका हुन्छन्। यसो भनौँ, टिस्युको माध्यमबाट विज्ञापन गर्ने चलन छ यहाँ। जापानमा वार्षिक 5 बिलियन प्याकेटभन्दा बढी टिस्युहरू उत्पादन गरिन्छ भने झन्डै 1 बिलियन डलरको कारोबार हुने गर्दछ। नम्बर 6, वेट टावल अथवा भिजाइएको टावल, जसलाई जापानी भाषामा ओसिबुरी भनिन्छ। जापानका अधिकांश रेस्टुरेन्टहरूमा गएर बसेपछि पहिले भिजाइएको टावल, वेट टावल दिने गरिन्छ, जसलाई जापानी भाषामा ओसिबुरी भन्ने गरिन्छ, जसले हात तथा मुख पुछेर फ्रेस बन्न सकिन्छ। यस्ता ओसिबुरी मौसमअनुसार तातो तथा चिसो उपलब्ध हुने गर्दछन्। खोतासु, टेबल हिटर। जापानमा जाडो समयमा खोतासु प्रयोग गरिन्छ। यो हिटर जडान गरिएको टेबल हो, जहाँ टेबलको तल्लो भागमा हिटर जोडिएको हुन्छ भने माथिबाट ढाक्ने बाक्लो सिरक जस्तो कपडा हुने गर्दछ। यो परम्परागत जापानी हिटर हो। हिजो आज तुलनात्मक रूपमा कमै प्रयोग हुने गर्दछ। र 8, पकेट हिटर, जसलाई बोकेर हिँड्न मिल्दछ। जापानमा जाडो मौसममा एक पटक मात्र प्रयोग गर्न मिल्ने पकेट हिटर पाइन्छ, जसलाई जापानी भाषामा खाइरो भनिन्छ। खाइरो केमिकल वार्मर हो। यो पसलहरूमा प्याकेटमा किन्न पाइन्छ। यो कपडामा टाँस्न मिल्ने तथा हातमा लिई तातो प्राप्त गर्न मिल्ने खालका हुन्छन्। एउटा खाइरो शरीरको कुनै भागको कपडामा टाँसेपछि 6-7 घण्टासम्म पनि तातो दिइरहने खालका हुन्छन्। यो थियो आजको जानकारी। तपाईँलाई कस्तो लाग्यो? मन परेको छ भने सेयर गर्न नभुल्नुहोला है त।